Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेछु र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको Alhana United General Trading and Contracting कम्पनीबाट 100 जना नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। साथीहरू, यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, यो डिमान्डमा जानको लागि के के रिक्वायरमेन्ट छ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले कहिले अप्रुभल गरेछ, यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको कन्ट्याक्ट डिटेल के हो, त्यो सम्पूर्ण डिटेल म तपाईहरुलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन देखिरहेछ, रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गर्नु। साथीहरू, च्यानल सब्स्क्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। र तपाईहरुले फेसबुक र इन्स्टाग्राम चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा छ, तपाईहरु त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस्। साथीहरू, फलो गरेपछि तपाईलाई केही मेसेज गर्नु छ अथवा केही क्वेसन सोध्नु छ मसँग, तपाईहरु त्यहाँ पनि मेसेज गर्न सकिन्छ। ल साथीहरू, भिडियो सुरु गरौँ। ल साथीहरू, जुन डिमान्ड पेपर छ त्यो चाहिँ यहाँ स्क्रिनमा पपअप भइरहेछ। म सबभन्दा पहिला यो डिमान्ड चाहिँ एक्सप्लेन गर्छु अनि त्यस पछाडि म आफ्नो ल्यापटपको स्क्रिनमा गएर यो डिमान्डलाई चाहिँ भेरिफाई गर्छु। तपाईहरु यहाँ चाहिँ माथि हेर्नुहोस्, माथि लेखेको छ कुवेतमा रोजगार। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम छ Alhana United General Trading and Contracting, यो कम्पनीको नाम भइसक्यो। र यहाँ देखाइरहेछ पूर्व स्वीकृति मिति, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले कहिले स्वीकृति गरेछ, कहिले स्वीकृति दिएछ, त्यो स्वीकृति मिति देखाइरहेछ। 2078 12 महिना 15 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ, स्वीकृति दिएछ। त्यस्तै यहाँ चाहिँ चलानी नम्बर पनि देखाइरहेछ र यो डिमान्डको जुन लट नम्बर हुन्छ साथीहरू, त्यो लट नम्बर पनि यहाँ रहेछ 260627। त्यस्तै यहाँ चाहिँ साथीहरू कामदारको पद देखाइरहेछ, क्लिनर चाहियो इन्डोरमा, भित्रको क्लिनर चाहियो, 100 जना पुरुषको डिमान्ड छ। सेलरी चाहिँ साथीहरू 85 केडी छ, नेपाली करेन्सीमा 34,054 रुपियाँ। ओभर टाइमको सुविधा चाहिँ कम्पनीको नियम अनुसारले हो। प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा एक दिनमा ड्युटी गर्नुपर्छ। हप्तामा काम गर्ने दिन हप्तामा चाहिँ साथीहरू 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा चाहिँ कम्पनीको नियम अनुसारले दिने हो। खाना सुविधा र बस्ने सुविधा चाहिँ कम्पनीले दिन्छ र एग्रिमेन्ट चाहिँ साथीहरू करार अवधि 2 वर्षको हुन्छ। अब साथीहरू, तपाईहरु यसमा जान चाहनुहुन्छ भने तपाईहरु भिडियो चाहिँ फुल हेर्नुहोस्, लास्टसम्म हेर्नुहोस्, म सम्पूर्ण डिटेल दिन्छु र मेन पावरको सबै कन्ट्याक्ट डिटेल दिन्छु। यहाँ चाहिँ साथीहरू देखाइरहेछ अन्तर्वार्ता 2078 चैत 23 गते 6 अप्रिल 2022 मा हुनेछ। यहाँ चाहिँ साथीहरू यसै प्रणालीको कार्यालय सामाखुसी काठमाडौँमा हुनेछ। अब मेन पावरको डिटेल चाहिँ तल देखाइरहेछ, गल्फ स्टार ओभरसिज प्राइभेट लिमिटेडमा यो डिमान्ड छ र 6 अप्रिलको चाहिँ आज चाहिँ साथीहरू 31 मार्च भइसक्यो हैन, 31 मार्च भइसक्यो र 7 दिन 6 दिन पछाडि चाहिँ यो डिमान्डको इन्टरभ्यू छ, 6 अप्रिलको इन्टरभ्यू छ। तपाईहरु जान चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस्, म सम्पूर्ण डिटेल दिन्छु। यहाँ चाहिँ मेन पावरको नाम देखाइरहेछ Gulf Star Overseas Private Limited, Samakhusi 10 Kathmandu. त्यस्तै यहाँ चाहिँ कन्ट्याक्ट नम्बर एउटा देखाइरहेछ, 3वटा कन्ट्याक्ट नम्बर छ यसमा। तपाईहरु यसमा कन्ट्याक्ट गर्नुहोस् र कल लागेन भने म तपाईहरुलाई अझै नम्बर दिन्छु, तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ साथीहरू कर्नलमा साइडमा देखाइरहेछ लाइसेन्स नम्बर, यहाँ चाहिँ नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ यो मेन पावरको त्यो लाइसेन्स नम्बर रहेछ 1011/068/69 हैन। यो चाहिँ यो मेन पावरको लाइसेन्स नम्बर भइसक्यो। अब साथीहरू यो डिमान्ड चाहिँ रियल छ कि फेक छ त्यो चेक गर्नको लागि म आफ्नो ल्यापटपको स्क्रिनमा जान्छु र त्यहीँ चाहिँ नेपाल गभर्नमेन्टको साइडमा गएर यो मेन पावर एक्टिभ छ कि छैन, एक्टिभ छ भने यो डिमान्ड चाहिँ कुन डेटमा अप्रुभल भएछ, सेम डेटमा त्यो साइडमा पनि अप्रुभल भएछ कि भएछैन नेपाल गभर्नमेन्टको साइडमा, त्यो सम्पूर्ण डिटेल म तपाईहरुको अगाडि नै एक्सप्लेन गर्छु। ल साथीहरू, हेर्नु ल्यापटपको स्क्रिनतर्फ। ल साथीहरू, म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु र ल्यापटपको स्क्रिनमा आएर जुन कम्पनीको डिमान्ड म तपाईहरुलाई देखायो त्यो कम्पनीको वेबसाइट चाहिँ ओपन गरेर राखेको छु। तपाईहरु हेर्नुहोस्, यहाँ चाहिँ कम्पनीको नाम देखाइरहेछ Alhana United General Trading and Contracting, यो कम्पनीको डिमान्ड छ जुन डिमान्ड म तपाईहरुलाई देखायो। यहाँ चाहिँ साथीहरू बिल्डिङ बाई ट्रस्ट साइन्स देखाइरहेछ। अब साथीहरू यो कम्पनी चाहिँ यो डेटमा चाहिँ ओपन भएछ, 1984 मा चाहिँ यो कम्पनी ओपन भएछ। अब अहिले चाहिँ 1984 भनेपछि 38 साल 37 38 साल जति यो कम्पनीको भइसकेछ। तपाईहरु जान चाहनुहुन्छ भने यो कम्पनीमा जान चाहनुहुन्छ भने सम्पूर्ण डिटेल म तपाईहरुलाई दिन्छु, मेन पावरको पनि डिटेल दिन्छु। यसै कम्पनीको लागि साथीहरू क्लिनरको डिमान्ड छ जुन डिमान्ड म तपाईहरुलाई देखायो। अब यो कम्पनीको पनि कन्ट्याक्ट नम्बर म तपाईहरुलाई देखाइदिन्छु, तपाईहरुलाई हेल्प हुन्छ हैन, तपाईहरुलाई कुनै कन्ट्याक्ट गर्नु छ भने तपाई गर्न सकिन्छ। त्यस्तै यहाँ चाहिँ कन्ट्याक्ट इन्फर्मेसन देखाइरहेछ, यसको कन्ट्याक्ट नम्बर एउटा यहाँ देखाइरहेछ 965।
23713752 र यहाँ चाहिँ फ्याक्स नम्बर पनि छ र एउटा जिमेल आइडी पनि छ admin@alhanaunited.com। यो चाहिँ जिमेल आइडी भइसक्यो। तपाईँ यो जिमेल आइडीमा पनि यो कम्पनीसँग कुरा पनि गर्न सकिन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू यो डिमान्ड यो मेन यो कम्पनी चाहिँ भइसक्यो, कम्पनीको डिटेल म तपाईँलाई दियो। अब साथीहरू यो डिमान्ड रेलीमा चाहिँ नेपाल गभर्नमेन्टको साइडमा लिस्टेड छ कि छैन त्यो चेक गर्नको लागि म डाइरेक्ट यहाँ चाहिँ वैदेशिक रोजगारको साइट चाहिँ ओपन गरेर राखेको छु। म यो साइडमा चाहिँ आइसकेको छु र साथीहरू जुन एलटी नम्बर थियो त्यो एलटी नम्बर हालेर म यसमा चाहिँ चेक गर्छु यो डिमान्ड जुन डिमान्ड म तपाईँलाई देखायो यो डिमान्ड चाहिँ यो वैदेशिक रोजगारको साइडमा चाहिँ लिस्टेड छ कि छैन। साथीहरू यहाँ चाहिँ एलटी नम्बर थियो 260627, यो एलटी नम्बर थियो। यहाँ चाहिँ म खोज्नुसमा क्लिक गर्छु। खोज्नुसमा क्लिक गरेपछि यहाँ चाहिँ यो सर्च हुन्छ। सर्च भएपछि रिजल्ट आउँछ। अब साथीहरू रिजल्टमा नै थाहा हुन्छ यो डिमान्ड चाहिँ रियल छ कि फेक। म तपाईँलाई स्क्रोल डाउन गर्छु, रिजल्ट चाहिँ आइसकेछ। स्क्रोल डाउन गरेपछि यहाँ चाहिँ तपाईँहरू हेर्नु साथीहरू रिक्वायर्डिङ एजेन्सी देखाइरहेछ Gulf Star Overseas Private Limited र लट नम्बर देखाइरहेछ 260627 र कन्ट्री चाहिँ कुवेतको डिमान्ड छ। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम छ Alhana United General Trading and Contracting WLL र यहाँ चाहिँ अप्रुभल डेट देखाइरहेछ 2022 3 महिना 29 तारिकमा यो डिमान्ड अप्रुभल भएको थियो। आज चाहिँ 31 तारिक भइसक्यो। 2 दिन अगाडि नै यो डिमान्डलाई नेपाल गभर्नमेन्टले पूर्व स्वीकृति दिएछ। त्यस्तै यहाँ चाहिँ देखाइरहेछ क्लिनर चाहियो इन्डोरको लागि। साथीहरू 100 जना पुरुषको डिमान्ड छ। सेलरी चाहिँ 85 केडी छ। फुड र अकोमोडेसन चाहिँ कम्पनीले दिन्छ। ड्रक्सन चाहिँ एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ। त्यस्तै यहाँ चाहिँ सर्भिस चार्ज चाहिँ 10,000 लेखेछ र त्यसै टोटल अदर चार्ज 0 लेखेछ र टोटल फिसमा 10,000 लाग्छ। त्यो कुरा यहाँ वैदेशिक रोजगारको साइडमा रहेछ। अब साथीहरू यो डिमान्ड चाहिँ 100% जेन्युन छ, कुनै फेक छैन। किनभने म तपाईँलाई नेपाल वैदेशिक रोजगारको साइडमा नै देखाइरहेको छु, कुनै अर्को साइडबाट म तपाईँलाई देखाउँदैन, नेपाल गभर्नमेन्टको साइडबाट नै देखाइरहेको छु। यो डिमान्ड चाहिँ रियल छ, कुनै फेक छैन। अब साथीहरू यो मेन पावरको कन्ट्याक्ट डिटेल हेर्नको लागि म डाइरेक्टली यो मेन पावरको नाम चाहिँ यहाँ गल्फ स्टार ओभरसिजको नाम चाहिँ यहाँबाट कपी गर्छु। कपी गरेपछि म डाइरेक्टली यहाँबाट एउटा नयाँ ट्याब ओपन गर्छु र एकचोटि यहाँ चाहिँ म गुगलमा पनि यो कम्पनी यो मेन पावरको नाम चाहिँ सर्च गर्छु, हेर्छु यो गुगलमा चाहिँ आउँछ कि आउँदैन। म तपाईँलाई देखाइदिन्छु डाइरेक्टली गुगलमा सर्च गरेर। यहाँ चाहिँ साथीहरू गल्फ स्टार ओभरसिज प्राइभेट लिमिटेडको होम फेसबुक पेज पनि रहेछ र यसको वेबसाइटमा जानको लागि म यहाँबाट यसको वेबसाइटमा पनि भिजिट गर्छु। साथीहरू 4.3 को रेटिङ छ यो मेन पावर एजेन्सीको। यो 3.4 को रेटिङ जुन हुन्छ 4.3 को रेटिङ छ। अब साथीहरू यो स्टार लागेको हुन्छ, यो एउटा रेटिङ हुन्छ, इन्टरनेटमा एउटा रेटिङ हुन्छ 4.3, 4.4, 4.5, 5.5, यो चाहिँ एउटा रेटिङ हुन्छ कम्पनीहरूको अथवा कुनै कुनै कम्पनीहरूको अथवा एप्लिकेसनहरूको पनि वेबसाइटमा पनि यसको रेटिङ हुन्छ, कतिको राम्रो काम गरेछ त्यो सबै डिटेल हेर्नको लागि त्यो सजिलो हुन्छ, रेटिङले नै थाहा हुन्छ। अब साथीहरू यहाँ चाहिँ यो कम्पनीको वेबसाइट चाहिँ सरी यो मेन पावरको वेबसाइट चाहिँ ओपन भइसकेछ गल्फ स्टार ओभरसिज। त्यस्तै यहाँ चाहिँ एबाउट जीएसटी छ, वाइ छ, रिक्वायरमेन्ट छ, एबाउट नेपाल छ, your client र अप्लाई अनलाइन। त्यस्तै यहाँ चाहिँ कन्ट्याक्ट एस छ। अब साथीहरू म यसको वेबसाइटमा पनि आएर यसको कन्ट्याक्ट एसमा क्लिक गरेर यो मेन पावरको कन्ट्याक्ट नम्बर दिन्छु। तपाईँहरू हेर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ साथीहरू रिजल्ट आइसकेछ। रिजल्ट आउनमा अलिकति टाइम लाग्छ साथीहरू, मेरो नेट स्लो छ त्यसको कारणले। यहाँ चाहिँ कन्ट्याक्ट एस यसको मेन पावरको कन्ट्याक्ट एस चाहिँ ओपन भइरहेछ। ओपन भएपछि म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ कन्ट्याक्ट एस चाहिँ ओपन भएर आइसकेछ। अब साथीहरू यहाँ चाहिँ सबै डिटेल छ, तपाईँहरूलाई म देखाउन कोसिस गरिरहेको छु। यहाँ चाहिँ मोर इन्फो देखाइरहेछ साथीहरू, Gulf Star Overseas Private Limited fragrance requirement service was the founded the यति 2011मा चाहिँ यो मेन पावर स्टार्ट भएको थियो। एड्रेस देखाइरहेछ सामाखोसी 14 काठमाडौँ नेपाल। त्यस्तै फोन नम्बर छ यहाँ 97714353148। त्यस्तै यहाँ चाहिँ 3वटा कन्ट्याक्ट नम्बर छ र बिजनेस हवर्स यहाँ चाहिँ देखाइरहेछ 8 बजेदेखि 6 6:30 बजेसम्म यो मेन पावर एजेन्सी चाहिँ खुल्छ। अब म तपाईँहरूलाई साथीहरू यो मेन पावरको लाइसेन्स नम्बर पनि हुन्छ, म तपाईँहरूलाई लाइसेन्स नम्बर पनि पेपरमा नै देखाएको थियो। अब साथीहरू यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन त्यो चेक गर्नको लागि म यसको नाम चाहिँ अगाडिदेखि नै कपी गरेको थियो र यहाँ चाहिँ मेन पावर एक्टिभ छ कि छैन त्यो चेक गर्नको लागि यहाँ चाहिँ म एउटा नेपाल गभर्नमेन्टको एउटा अर्को पेजमा जान्छु। यो पनि नेपाल गभर्नमेन्टको साइड नै छ, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ एजेन्सीको साइडमा आएर इजाजत प्राप्त संस्थाको साइडमा आएर म यहाँ चाहिँ नाम चाहिँ मेन पावरको कपी गरेको थियो, त्यो नाम चाहिँ यसमा पेस्ट गर्छु। पेस्ट गरेपछि यहाँ चाहिँ म सिलेक्ट गर्छु यो मेन पावर एक्टिभ छ कि छैन। यहाँ चाहिँ म सिलेक्ट गर्छु स्टाटसमा एक्टिभ होइन, यो मेन पावर एक्टिभ छ कि छैन त्यो चेक गरिरहेको छु।
यहाँ चाहिँ सर्च गर्छु। सर्च गरेपछि यो मेन पावर एक्टिभ छ साथीहरू। पर्मिसन नम्बर देखाइरहेछ 1011/068/69, Gulf Star Overseas Private Limited, Samakhosi 3। त्यस्तै यहाँ चाहिँ देखाइरहेछ काठमाडौँ बागमती र कन्ट्याक्ट नम्बर पनि यहाँ देखाइरहेछ। साथीहरू, स्ट्याटसमा मेन पावर एक्टिभ छ। अब भ्यूमा क्लिक गरेर यसको अरू कन्ट्याक्ट डिटेल छ, त्यो सबै म तपाईँलाई दिन्छु। यहाँ चाहिँ म भ्यूमा क्लिक गरिदिएछु। तपाईँहरू हेर्नु साथीहरू, यहाँ चाहिँ यति नम्बर यो मेन पावरको रहेछ। तपाईँहरू कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पोज गरेर यहाँबाट नम्बर उठाउनुहोस् र गल्फ स्टार ओभरसिज प्राइभेट लिमिटेडलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरू यो डिमान्डमा जान चाहनुहुन्छ भने। ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.